कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरे कृष्ण। आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र सदा चाहिँ मेरो स्वाध्याय प्रातःकालीन स्वाध्याय विवेकचूडामणिको अब 252 श्लोक पुगिसकेको छु है। यसको व्याख्या हुन्छ आज। हजुरहरू सबैजना सुनेर मेरो गार्गी चौलगा युट्युब च्यानलमा जोडिनु होला है। हजुरहरू सबैजना एक आधी घन्टा एक घन्टा जति मिल्छ, जति समय मिल्छ, हजुरहरू सबै जहाँ जहाँबाट जोडिनु भएको छ हजुर सबैले मेरो गार्गी चौलगा युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है। लाइक चिन्ह यस्तो छ हजुर, त्यहाँ छोइदिनु होला। सब्सक्राइब भन्ने बटन छ अङ्ग्रेजीमा लेखा, त्यहाँ छोइदिनु होला। सेयर गरिदिनु होला जति सक्नुहुन्छ त्यति, र एउटा हरे कृष्ण कमेन्ट लेखिदिनु होला है। कलिकालमा भगवान्को एउटा नाम नै काफी छ हजुर है। अब म आजको प्रसङ्ग, हिजोको प्रसङ्गमा मेरो सधैँ जोडिने नियमित श्रोताहरू हुनुहुन्छ भने त थाहा हुन्छ हजुर, यहाँ पुग्यो प्रसङ्ग यो थियो भन्ने होइन। अब है यसमा अब नयाँ नयाँ जोडे पनि केही ज्ञान चाहिँ हुन्छ, जोडिँदै जानुहोला। महावाक्यको विचार, तत्त्वमसी महावाक्यको विचार है। तत्त्वमसी महावाक्यको विचार भन्नाले तत्त्वमसीमा तत्त्वमसी तिनवटा पद छ है। यसको मुख्य बुझ्नै पर्ने कुरो चाहिँ के हो भने ईश्वरमा माया उपाधि हुन्छ, जीवमा अविद्या उपाधि हुन्छ है। यो बुझ्नुपर्ने तत्त्वमसी महावाक्यमा बुझ्नुपर्ने माया उपाधि ईश्वर, अविद्या उपाधि जीव, यी दुइटैको ईश्वरपट्टिको माया झिक्दिने, जीवपट्टिको अविद्या झिकेर ब्रह्म ब्रह्मको मिलन नै यो तत्त्वमसी महावाक्यको विचारमा मुख्य जहत अजहत लक्षणलाई छोडेर भागत्याग लक्षण भन्ने हुन्छ है। अब यो वेदान्तको गहिराइमा यी कुराहरू नबुझिकन एकैचोटि यस्तो प्रसङ्ग बुझ्न सकिन्न है हजुर। मैले छोटो त्यसै कारणले त यो लामो प्रसङ्ग लिएर म आउँदिनँ, बुझ्न कठिन हुन्छ। तर यो नबुझी सुखै छैन हामी। यो तत्त्वलाई नबुझेसम्म हाम्रो कल्याण पनि हुँदैन, हामी पवित्र पनि हुँदैनौँ, जति नुहाए पनि, जति जे जे नै गरे पनि है। वेदान्त दर्शनमा रुचि र वेदान्त सत्सङ्गमा केही न केही ज्ञान भएन भने हाम्रो जीवन बेकार नै हुन्छ हजुर है। त्यसैले अब आजको प्रसङ्ग चाहिँ के छ भन्दा ब्रह्म भावना, आजको यो शीर्षक नै यही छ है। विवेकचूडामणि भनेको आद्य गुरु भगवान शङ्कराचार्यले लेख्नुभएको अति महत्त्वपूर्ण ग्रन्थ हो। यसको अहिले म ब्रह्म भावना भन्ने शीर्षकमा पुगेकी छु, 252 श्लोक। अस्थूलमित्येतत् सन्निरस्य सिद्धं स्वतो व्योम वद प्रतर्क्यं यतो मृषामात्रमिदं प्रतीतं जहिहि यत् स्वात्मतया गृहीतं ब्रह्माहमित्येव विशुद्ध बुद्ध्या विद्धि स्वमात्मानमखण्डबोधं भन्ने अति यो चाहिँ मन्त्र हेर्नुहोस्, यो बृहदारण्य उपनिषदमा पनि भनेको छ यो ब्रह्म भावनाको यो श्लोक है, यो 152 252 श्लोक। अस्थूलमित्ते तदसन्निरस्य सिद्धं सतो व्योमवद प्रतर्क्यं यतो मृषामात्रमिदं प्रतीतं जहिहि यत् स्वात्मतया गृहीतं ब्रह्माहमित्येव विशुद्ध बुद्ध्या विद्धि स्वमात्मानमखण्डबोधम् है। अस्थूल मण्ड रसमदीर्घम भन्ने यो चाहिँ बृहदारण्य उपनिषदको मन्त्र पनि छ है। इत्यादि श्रुतिले असथूलता आदिको निराश गर्नबाट आकाश समान व्यापक अतर्क्य वस्तु स्वयं नै सिद्ध भएको छ भनेको छ। यसले आत्मस्वरूपमा गृहीत यो देह आदि मिथ्या प्रतीत भएको छ। यो देह मिथ्या हो। यिनमा आत्मबुद्धिको छोड, यो शरीरमा आत्मबुद्धिलाई छोड भनेको छ। खालि वेदान्तले भन्ने यति हो। देहाध्यास, अध्यास पनि धेरै प्रकारको, यो देहाध्यास भनेको शरीरलाई म बुद्धि, शरीर म होइन है, यो म बुद्धि छोड्ने र म ब्रह्म हुँ, यो शुद्ध ब्रह्मबाट अखण्ड बोधरूप आफ्नो आत्मालाई जान भनेको छ विवेकचूडामणिको श्लोकमा है। यो चाहिँ आत्मबुद्धिलाई छोड, यो देह चाहिँ आत्मा रूपबाट गृहीत यो देह मिथ्या रूपले देखिएको छ, मिथ्या रूपले देखियो। मैले भनिरहेको छु नि हजुर, यो धागो हो है, मैले जोडेको सल, यो वास्तवमा धागो मात्रै हो। अनि के प्रतीति भएको छ? सल प्रतीति भनेको सल देखिएको छ होइन त? ल भन्नुहोस् त, छर्लङ्ग बुझाउने गरी भन्छु।
यो वास्तवमा एक एक गरेर सब उतार्दै जाँदा यो वास्तवमा धागोदेखि बिच अरू यहाँ छँदै छैन। प्रतीति के भएको छ? सल। सल रूपी उपाधिले धागो रूपी जुन सत कुरा हो त्यसलाई छोप्यो, धागो छोपियो, सल देखियो, होइन त? ल भन्नुहोस् त हजुर। अनि यो शरीर रूपी उपाधिले ब्रह्म छोपियो, जगत छोप्यो, जगत रूपी उपाधिले ब्रह्मलाई छोप्यो अज्ञानले। फेरि डोरीको अज्ञानले जगत यो सल देखियो, यो धागोको अज्ञानले सल देखियो होइन, धागो भन्ने थाहा पायो भए सल देखिन्थेन। भगवानको अज्ञानले शरीर देखियो, भगवानलाई चिनेपछि शरीर हराउँछ, शरीर नै छैन, छैन वस्तुले छ छोप्यो। ल यस्ता कुरा नबुझी आनन्द आउँदैन हजुर। बडा आनन्द र सबभन्दा बढी आनन्द त यसैमा छ। कचकचाइराख्छु म यही कुराले नि है हजुरहरू सबैजनालाई। अब बार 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 यही कुरो मात्रै नसुनेसम्म हाम्रो कल्याणै हुँदैन। विवेकचूडामणिले यो भन्यो। अब यहाँ अर्को श्लोक आयो है त, 253 श्लोकमा जाउँ त के भन्न खोजेको रहेछ। मितकार्यं सकलं घटादि सततं मृन्मात्रमेवाभित तद्सञ्जनितं सदात्मकमिदं सन्मात्रमेकाखिलं मेवाखिलं यस्मान्नास्ति सतः परं किमपि तत् सत्यं सात्मा स्वयं तस्मात् तत्त्वमसि प्रशान्तममलं ब्रह्माद्वयं यत् परं। कति राम्रो श्लोक हेर्नु त, सुन्दा पनि कल्याण हुन्छ। सुन्नुहोस् है। मृतकार्यं सकलं घटादि सततं मृन्मात्रमेवाभित तस्मात् सञ्जनितं सदात्मकमिदं सन्मात्रमेवाखिलं यस्मान्नास्ति सतः परं किमपि तत् सत्यं सात्मा स्वयं तस्मात् तत्त्वमसि प्रशान्तममलं ब्रह्माद्वयं यत् परं ब्रह्माद्वयं द्वयं यत् परं। जस प्रकार, अब यसको श्लोकको अर्थ सुन्नु है। जस प्रकार मृत्तिकाको कार्य घट आदि, माटोको कार्य घट हो, माटोबाट बनेको घैँटो, घट भनेको घैँटो, माटोको कार्य घैँटो हो है, बुझ्नु होला। हर तर्फबाट मृत्यु सबै यस तर्फबाट त्यो सबै मृत्तिका माटोदेखि बाहेक त्यो घैँटोमा केही नै छैन, हो कि होइन हजुर? है जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ बडा ध्यानले सुन्नुहोला है। माटोबाट बनेको जुन घैँटो माटोको कार्य हो, त्यो घैँटोमा माटोदेखि बिच अरू छँदै छैन। हुँदै नभएको घैँटोले माटोलाई छोप्यो र घैँटो प्रतीति भो, होइन त हजुर? घैँटो देखियो, माटो छोप्यो, माटो सत्तु छ माटोलाई छैन घैँटोले छोप्यो, त्यो घैँटै होइन, माटोको कार्य हो, त्यो कार्यले माटो छोपिदियो। ल हेर्नुहोस् है, उसै प्रकार सतबाट उत्पन्न भएको सत्स्वरूप सम्पूर्ण जगत सन मात्र नै हो भन्ने कुरो बुझ्नु पर्यो। अब सतबाट उत्पत्ति भएको, सतै त हो त, सतबाट उत्पत्ति भएको छ जगत होइन, ब्रह्मबाट उत्पत्ति भएको छ, अनि त्यो जगत पनि सतै होइन त। अब त्यहीबाट उत्पत्ति भएको त माटोबाट बन्ने त्यो घैँटो असत हो त हजुर? माटोबाट बनेको घैँटो असत हो त भने जस्तै सतबाट उत्पन्न भएको यो जगत पनि सत मात्र नै हो। किनकि अब आयो है, बडा राम्रो कुरा छ, कस्तो मजा छ कुरा हजुर, हेर्नुहोस् है। किनकि सतबाट पर अरू कुनै कुरो पनि छैन यो संसारमा, सतदेखि बिच अरू केही पनि छैन, सतदेखि बिच है। हेर्नुहोस्, तथा त्यही सत्य र स्वयं आत्मा पनि हो, आत्मा नै त्यही नै हो। यसले जो शान्त छ, निर्मल छ, अद्वितीय छ, परब्रह्म छ, त्यो नै हे शिष्य तिमी नै हौ, तिमी ब्रह्म हो होइन। वेद त्यत्रो महावाक्य पढेपछि त, बुझेपछि त अब शरीरमा हो भनिराख्नु पर्यो त, सबै नै ब्रह्म र सर्वम ब्रह्ममयम भनेको छ नि त, सबै ब्रह्मदेखि बिच अरू छैन। कति राम्रो कुरा हेर्नुहोस् है। निद्रा कल्पित देश काल विषय ज्ञात्रादि सर्वं यथा मिथ्या तद्वदिहापि जाग्रति जगते साज्ञान कार्यत्वता।
यस्मादेवमिदं शरीरकरण प्राणाहमद्याप्स्यतः तस्मात् तत्त्वमसि प्रशान्तममलं प्रमाद्वयं यत् परं, प्रमादयं यत् परम्। निद्राकल्पितदेशकालविषयज्ञात्रादि सर्वं यथा मिथ्या तद्वदिहापि जाग्रति जगत् स्वाज्ञानकार्यत्वतः। यस्मादेवमिदं शरीरकरण प्राणामाद्यप्स्यतः तस्मात् तत्त्वमसि प्रशान्तममलं प्रमादयं यत् परम। कति राम्रो हजुर, यति पवित्र कुरा, यस्तो पवित्र छ है। अब यसले भन्न खोज्यो के त? यत्र भ्रान्त्या कल्पितं तद्विवेक तन्मात्र नैव तस्माद्भिन्नं स्वप्ने नष्टे स्वप्न विश्वं विचित्रं स्वस्मात् भिन्नं किन्नु दृष्टं प्रबोधे। जसमा कुनै वस्तु भ्रमबाट कल्पित भएको छ है, यो अर्को श्लोक आयो। जसमा कुनै पनि वस्तु भ्रमबाट कल्पित भएको छ हैन, विचार भएपछि त्यो तद्रूप नै पद प्रतीति हुन्छ, त्यही नै त्यही रूप देखिन्छ, उसबाट त्यो पृथक हुँदैन। कति राम्रो कुरा। डोरी यो धागोबाट हैन बनेको यो कपडा धागोबाट भिन्न छैन, अलग छैन। हेर्नुहोस् त, धागोबाट बनेको यो कपडा धागोबाट भिन्न छैन, अलग छैन। कति राम्रो कुरा हेर्नुहोस् त, छ त। माटोबाट बनेको घैँटो माटोबाट अलग हुन सक्छ त हजुर? त्यही भनेको, माटोबाट बनेको घडा घैँटो माटोबाट भिन्न हुन सक्दैन। भगवान ब्रह्मबाट बनेको जगत, ब्रह्ममा कल्पित होइन, यो कल्पित जगत ब्रह्मबाट भिन्न हुँदैन। ल अनि ब्रह्मै रहेन रहेछ यो सबै, सबै ब्रह्म हो कि होइन त? अब छर्लङ्ग भइसक्यो त यो। ल मैले त बुझेँ हजुर यो कुरो होइन। जसरी माटोबाट बनेको घडा, माटो बेगर त्यो घडा छँदै छैन त्यो घडामा होइन, माटै माटो हो। त्यस्तै गरी ब्रह्मबाट यो जगत बनिरहेछ भनेपछि यो जगत ब्रह्मदेखि विकल्प, ब्रह्मदेखि अरू रहेछ त, यहाँ छुट्टो छ त। यो संसार ब्रह्मै ब्रह्म रहेछ कि रहेनछ त? सबै ब्रह्म हो। सर्वम खल्विदम ब्रह्म, सबै ब्रह्म हो। देख्न चाहिँ जगत देखियो, तर वास्तवमा त्यो सबै ब्रह्म नै हो। अब शास्त्रले यो भनेको छ हजुर, हामीले पत्याउने नपत्याउने आफ्नै विचार भनिदिइसक्यो। शास्त्रले त भनेको छ नि त, तिमी ब्रह्म हो भनेको छ, पत्याउन सकिएन। सबै ब्रह्म कहाँबाट हुन्छ? ब्रह्म भनेर त पशुपतिमा होइन, द्वारकामा, हरिद्वारमा, त्यहाँ पो हो त भगवान्। कहाँ यहाँतिर पनि हुन्छ, जङ्गलतिर। हाम्रा घरमा भगवान् कहाँ पाउनु भनेर हामी झोलीको तुमा बोकेर केदारनाथतिर लाग्छौँ। कि भगवान् केदारनाथमा मात्रै हुनुहुँदो रहेछ त हजुर? भन्नुहोस् त, भगवान् कहाँ कहाँ हुनुहुन्छ? त्यसैले बुझ्नुभयो, माटोबाट बनेको घडा माटोदेखि भिन्न हुँदैन, सबै माटै माटो हो। त्यस्तै ब्रह्मबाट बनेको जगत ब्रह्मै ब्रह्म बाहेक अरू केही छैन, केही पनि छैन, यहाँ जगतै छैन है, माटो हो यहाँ। त्यस्तै भन्नु खोजेँ। स्वप्नको नष्ट भएपछि है, स्वप्नको नष्ट भइसकेपछि जाग्रत अवस्थामा के विचित्र स्वप्न प्रपञ्च आफ्नो पृथक देखाइदिन्छ त? हेर्नुहोस् है, स्वप्नबाट नष्ट भइसकेपछि जाग्रत अवस्थामा के विचित्र स्वप्न प्रपञ्च आफूबाट पृथक देखाइदिन्छ त भन्ने प्रश्न। आफैले देखा होइन र त स्वप्न। आफू सुतेको मान्छे, निदाएको मान्छेले स्वप्न देखा, आफूदेखि भिन्न हो त त्यो स्वप्न? स्वप्न भिन्न छ त, आफै त्यो अन्तःकरण जोडिएर त स्वप्न देखियो होइन, सूक्ष्म शरीर जोडिएर स्वप्न देखियो होइन, त्यो आफूबाट भिन्न त्यो पनि छैन। भनेपछि दुइटै यहाँ हेर्नुहोस् है, जसरी स्वप्नमा निद्रा दोष कल्पित देश काल विषय ज्ञाता आदि सबै मिथ्या हुन्छ है, कल्पित हो, प्रतीति भएको देखिएको भए भ्रान्ति सबै मिथ्या हुन्छ हैन, स्वप्न निद्रा दोषबाट कल्पित देश काल विषय ज्ञाता आदि सबै मिथ्या हुन्छ। उसै प्रकार जाग्रत अवस्थामा पनि यो जगत आफ्नो ज्ञानको कार्य हुनेको कारण, यो जगत भनेको ज्ञानको कारण हो है, कारण मिथ्या नै हो। यस कारण किनकि यो शरीर, इन्द्रिय, प्राण, अहङ्कार सबै असत्य हो, सबै असत्य हो। हजुर पत्याउनुहुन्छ त? यति राम्रो कुरा छ ल, यो सबै नै असत्य हो, यो काम लाग्ने कुरो केही पनि होइन रहेछ। यही शरीर, इन्द्रिय, प्राण, अहङ्कार यी सबै असत्य असत्य हो। तिमी नै परब्रह्म हो, तिमी नै ब्रह्म हो, परब्रह्म हो, जो शान्त छ, निर्मल छ, अद्वितीय छ। ल यति कुरो बुझाउँछ हजुर दर्शन शास्त्रले त यस्तो कुरो बताउँछ है। जाति नीति कुल गोत्र दुरगम नाम रूप गुण दोष वर्जितम देशकाल विषयातिवर्ती यत् ब्रह्म तत्त्वमसि भावयात्मनि। कति राम्रो कुरा आयो, यो त झन् राम्रो छ। जाति नीति कुल गोत्र दुरगम नाम रूप गुण दोष वर्जितम देशकाल विषयातिवर्ती यत् ब्रह्म तत्त्वमसि भावयात्मनि। जो जाति हैन, यो बाहुन, यो जैसी, यो छेत्री हैन, यो वैश्य, यो शूद्र हैन, सारा लफडा गर्छ नि मान्छेले, गर्छ गर्दैन, यसैमा छ क्या संसार बिग्रिया यसैमा छ हजुर। यी सबै गरेको चाहिँ के को लागि त भन्दा संसारमा व्यवहार चलाउन सजिलो होस् भनेर नियम बनाइदिया हो। एउटै शरीरको मुखबाट ब्राह्मण सृष्टि भए, हातबाट क्षेत्री सृष्टि भए हैन, गलाबाट भनेपछि एउटै शरीरको कुन चाहिँ भाग चाहिँ सानो ठुलो हुन्छ त ल भन्नुहोस्। शरीरको कुन चाहिँ भाग चाहिँ सबै यो सिङ्गो शरीर नै सबै ब्राह्मण क्षेत्री वैश्य शूद्र हो। हामी कसलाई उच्च कसलाई नीच भन्छौँ नि, सब खत्तम। यो पुरै अज्ञान, मोहले अज्ञानले, अध्यासले यो बाहुन हो, यो माथिल्लो हो, म हुन पाइनँ, म चाहिँ छेत्री हुँ, यो म जैसी हुँ, यो भन्छौँ नि, बेकार हो हजुर, बेकार। जबसम्म यस्तो भाव रहन्छ नि त्यो मान्छेले केही नै कुरो बुझेन, सबै शून्य हो। हेर्नुहोस्, छेत्री यो शूद्रले भन्यो, यसले यसो गर्यो, यो शूद्रले पढेछ, पुराण पढेछ, यसो भनेछ भन्छौँ नि, त्यो चाहिँ मान्छे होइन। त्यो के भएको छ हेर्नुहोस्, चरण भगवान्को चरणबाट शूद्र सृष्टि भयो भनेको छ। हामीले मुखलाई नमस्कार ढोग्छौँ कि गोडालाई ढोग्छौँ? शूद्रलाई ढोगिरहेछौँ कि छैनौँ त? उसो भए होइन, गोडामा ढोग्छौँ नि त। शूद्रलाई मुखलाई कसैले ढोग्छ? मुखबाट ब्राह्मण सृष्टि भयो भनेको छ। भगवान्को गोडामा ढोग्छौँ। शूद्रलाई कति सम्मान छ। शूद्र भनेको त्यो हामीले नीच सम्झन्छौँ, त्यो होइन हजुर। सबै समान एउटै हो। मुखको जति अङ्गको महत्त्व छ गोडाको त्यति नै छ, हातको त्यति नै छ, घुँडाको त्यति नै छ, जाङको त्यति नै छ। छैन कुनै अङ्ग नहोस् त त्यो मान्छेको शरीर के गति हुन्छ होइन? तस कसैले कसैलाई हामीले खसाल्नु हुँदैन। यही भने वेदान्तमा त यो शून्य छैन केही पनि, यो जातै छैन। वेदान्तमा प्रवेश जो गर्यो उसको जात हुँदैन, जातै हुँदैन है हजुर। यो चाहिँ ख्याल गर्नु होला। जहाँ जहाँबाट जोडिनु भयो मलाई गाली नगर्नु होला, म शास्त्रमा भएको कुरो भन्छु, झुटो बोल्दिनँ। जात छैन, जात भन्ने नै छैन। अद्वैतमा के को जात? एक ब्रह्मदेखि बाहेक अरू छैन। ए यसो उसो भन्यो भने संसारमा लफडा मचायो, जात्रा गर्यो, सबै अज्ञान, अध्यास, मायामा भुलियो, सबै भुलेको मायामा, अध्यासमा है। यही जाति नीति कुल गोत्र दुरगम के के हराउँदो रहेछ वेदान्तमा प्रवेश गरेपछि सुन्नुहोस् है। जाति नीति कुल गोत्र दुरगम नाम रूप गुण दोष वर्जितम देशकाल विषयाति वर्ति यद ब्रह्म तत्त्वमसि भावयात्मनि। कति राम्रो श्लोक भगवान शङ्कराचार्य लेख्नुभयो। जो जाति हैन, जाति जाति पाति यता धुनधान गरेर म चोखो ए यसो गर्छ हैन, जाति नीति। अनि नीति, म चाहिँ नीतिलाई चाहिँ मान्ने, म चाहिँ नीतिकार हुँ भन्छ नि कोही हैन, कोही नीतिपट्टि लाग्छ, कोही जातपट्टि लाग्छ हेर्नुहोस्। अनि म कुल, म यस्तो कुल घरानको हो, यस्तो कुलको मान्छे, त्यो त्यसको कुल राम्रो छैन, म ठुलो कुलको भन्छ, कुल हेर्छ। अनि अर्को गोत्र हैन, गोत्रदेखि पर छ। जो जाति नीति कुल गोत्रभन्दा पर छ, गोत्रसम्म हराउँछ हजुर वेदान्तमा पुगिसकेपछि त सबै सुकियो सकियो, केवल ब्रह्म, ब्रह्मदेखि गोत्रै छैन, सकियो। ए नाम रूप गुण दोषबाट रहित, जो ना जाति नीति कुल गोत्रबाट पर छ र नाम रूप गुण दोषबाट रहित छ, देश काल वस्तुबाट पनि पृथक छ। यो म त नेपालको, त्यो अमेरिकाको, त्यो अस्ट्रेलियाको, त्यो जापानको भन्छ, उता देश त होइन छुट्याइदिन्छौँ। हेर्नुहोस् न, कि अस्ट्रेलिया चाहिँ हाम्रो होइन र हजुर, हाम्रो हेर्नु न छुट्याएको क्या। अमेरिका चाहिँ हाम्रो होइन, देशकाल भन्ने नै हुँदैन, एउटा भन्दा संसारमा छैन। अद्वैत भनेपछि देश पनि हरायो, म नेपालको, ऊ अमेरिकाको, ऊ अस्ट्रेलियाको, ऊ जापानिज, ऊ त्यो सकियो। एक भनेपछि सर्वस्व सकियो। वेदान्त भने त यस्तो छ हजुर, छुट्टो नै छैन। अमेरिका नि मै हो, अस्ट्रेलिया नि मै हो, जापान नि हो, क्यानाडा नि हो, सबै हो। देशै हरायो, काल समय पनि हरायो। हेर्नुहोस् है, पृथक, त्यो सबै वस्तुबाट पृथक जुन तिमी छौ त्यो के हो? ब्रह्म हो। यस्तो आफ्नो अन्तःकरणमा भावना यस्तो गर भनेर गुरुले शिष्यलाई यो ज्ञान दिनुभयो। हेर्नुहोस् है, ब्रह्मज्ञानमा जात हुँदैन है, ब्रह्मज्ञानमा कुल हुँदैन, गोत्र हुँदैन, त्योभन्दा पनि पर, देश हुँदैन, काल हुँदैन, नाम रूप गुणभन्दा पर जुन आत्मा तत्त्व, ब्रह्म तत्त्व, सुखरूप चैतन्य रूप स्वयं आफू हो, आफू हो, त्यति हो, अर्को दोस्रो नै छैन। हामी त म यस्तो, म फुपूको छोरो, त्यो मामा छोरो, त्यो पल्ला गरे, त्यो ओल्ला गरे, ए अनेक विचित्र, उसले उसो गरे, यो कहिले टुङ्गिने होला? यो टुङ्गिन्छ हजुर यो लफडा, यो व्यवहार कहिले टुङ्गिन्छ त? अज्ञान रहेसम्म, अविद्या रहेसम्म, अध्यास रहेसम्म यो कहिले टुङ्गिने होला नि छैन। यसैले जगेड छ र परमार्थमा लाग्नै दिँदैन। अनि भगवानमा मन लाग्न, सत्सङ्गमा मन लाग्न है, परमार्थमा मन लाग्नको लागि, दर्शनमा मन लाग्नको लागि, मुमुक्षु हुनको लागि एउटा भगवान्कै कृपा चाहिने रहेछ। भगवान्को कृपा चाहिन्छ, गुरु कृपा चाहिन्छ हजुर। आफ्नो मुमुक्षु नभइकन यतापट्टि फर्किँदै फर्किँदैन हजुर, फर्किँदैन मान्छे। फर्किन्छ त, मैले बार बार भन्छु, हेर्नुहोस् न, म अहिले धुमधामले यहाँ बाजा गाजा बजाएर नाच्न थालेको भए यहाँ अहिले मेरो लाइभमा बीसौँ हजार जोडिनुहुन्थ्यो। धुमधाम यहाँ मुकुन्डो लाएर राक्षसको होइन, अनि जात्रा गर्न लागेको भए यहाँ हजारौँ हुन्थे अहिले सुन्ने र हेर्ने। अब यो तात्विक कुरो, ज्ञानका कुरा, मेन कुरो, बुझ्नै पर्ने कुरो होइन, दर्शनका कुरा अब सुन्ने दुई तिनजना, किनभने त्यो यतापट्टि मान्छे फर्कँदै फर्कँदैन क्या। किन त कति जन्म लिनु छ हजुर, अनि फर्किन्छ त मान्छे। कति जन्म पुग्नु छ, कुन नरकमा जाने हो, कहाँ जाने हो, ती सबै भोग्नु छ। कति जन्म नरक पार गरेर कति संस्कार लिएर आएको छ, अनि अहिले पनि हजारौँ संस्कार बनाइसकेको छ कति जुनीका लागि। त्यो संस्कारका धोक्रा नडढाएसम्म हाम्रो जन्म बिग्रन्छ। पहिला जुनीको संस्कार पनि डढाउनु पर्छ, सञ्चित कर्म, अहिले गरेका पनि कर्मबाट सबै संस्कारको ढुकुटी डढाउनु छ हामीले। कुनै पनि संस्कार राख्न भएन भित्र। एक ब्रह्म तत्त्वलाई नचिनेसम्म यो रोइरहन्छ। हेर्नुहोस्, त्यसैले यहाँ भने कति राम्रो कुरा हेर्न त, यत्परं सकल वाग गोचरं गोचरं विमल बोध चक्षुषः शुद्ध चिद्घन मनादि वस्तु यद् ब्रह्म तत्त्वमसि भावयात्मनि। कति राम्रो ब्रह्म तत्त्व। यत्परं सकल वाग गोचरं गोचरं विमल बोध चक्षुषः शुद्ध चिद्घन मनादि वस्तु यद् ब्रह्म तत्त्वमसि या भावयात्मनि। जो प्रकृतिबाट पर र वाणीको अविषय छ, जो प्रकृतिबाट पर र वाणीको अविषय छ, विषय नै छैन, प्रकृतिबाट पर छ, वाणीको अविषय छ, निर्मल ज्ञान चक्षुले जान्न सकिन्छ। निर्मल यी चक्षुले होइन हजुर, निर्मल ज्ञान रूपी चक्षुले जान्न सकिन्छ। त्यही शुद्ध चिद घन अनादि वस्तु हो, त्यसको अनादि अनन्त वस्तु हो। तिमी नै त्यही नै ब्रह्म तिमी हौ। कसरी चिनाएको छ हेर्नुहोस् त, यो ब्रह्म भावना भनेको यति राम्रो छ। त्यही भएर मैले हिजो यो प्रसङ्ग नकोट्याएको, किनभने मजाले फुर्सदले भन्न पाइयो नि त अहिले। बुझ्नुहोस् है, ध्यान दिएर सुन्नुहोला हजुरहरू सबैले। म फेरि पनि बिन्ती गर्छु, यो च्यानललाई चाहिँ सपोर्ट गरिदिनुहोस् न। किन भनेको थाहा छ, यो मोबाइल छ आएको हातमा, यसको प्रयोजन के हजुरहरूलाई मैले यसै गरी सुनाउनु, अरू केही होइन। अनि सपोर्टिङ गर्नु भएन भने यो मोबाइलको च्यानल चल्दैन है। मैले भनेको यो यस्तो चिन्ह छ, लाइक गर्दै जानु होला, सब्सक्राइब गर्दै जानु होला। सब्सक्राइब भन्ने लेखाएको छ त्यहाँ अङ्ग्रेजीमा होइन, कति कति जहाँ चलाउन जान्नुहुन्न त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ अङ्ग्रेजीमा, बटन छ है, त्यहाँ छोइदिनुहोस्। अनि माथिको घन्टी छ, घन्टी बजाइदिनुहोस्, सब्सक्राइब हुन्छ। अनि म कतिखेर लाइभ आएँ, मैले के भने हजुरहरूले सधैँ सुन्न पाउनुहुन्छ। हजुर म काम नलाग्ने कुरो बोल्दिनँ, जे बोल्छु तथ्यपरक कुरा बोल्छु, बुझ्नुभयो? नत्र मेरो बाणी मौन हुन्छ, म बोल्दिनँ, बोल्नु जरुरत छैन। बोल्ने तथ्यपरक हो, अर्थ पुरा युक्त होस्, हित हुने वाक्य होस्, अरू वचन बोल्नु जरुरत छैन। छ हजुर, हामीलाई कसैलाई पनि छैन। जे बोलिन्छ सबैको हित होस्, सबैको कल्याण होस्, यस्तो वाणी बोल्ने, अर्थयुक्त वाणी बोल्ने, नत्र मौन रहने। मौन पनि साधना हो, तप हो। बोल्नु जरुरत अरू अनावश्यक बोल्नु जरुरत छैन है। म त्यही भएर हजुरसँग बिन्ती गरेर एउटा के भनिरहेको छु भन्दा, यो मोबाइल राख्नुको प्रयोजन पुरा गरिदिनु पऱ्यो, बुझ्नुभयो? किन मोबाइल राखेको त? लाइक सब्सक्राइब सेयर पनि होइन र। मेरो काम भन्ने हजुरहरूले तिनवटा काम, चारवटा काम गर्ने, लाइक गरिदिने, सब्सक्राइब गर्ने, अनि एउटा हरे कृष्ण अथवा भगवान्को एउटा केही नाम लेख्नुहोस्। बुझ्नेले त बुझिहाल्नुभयो, काफी भयो। नबुझ्नेको लागि एउटा नाम नै काफी हुन्छ, केही लाभ भयो कि भएन? भगवान्को नाम एउटा नामले नै के भन्छ, हाम्रो जीवन उलटपलट गराइदिन्छ, भगवान्मा प्रेम लाग्छ कलिकालको लागि। त्यसैले सबजनाले पवित्र भावनाले है, यसमा कुनै स्वार्थ नराखिकन के गर्न आँटिएला, किन यस्तो भने होला, वेदान्ती भनेकी चाहिँ यहाँ लाइभ र लाइक र सब्सक्राइब गरिदिनु। जमाना यस्तो रहेछ हजुर, सो ढोका थुनेर आँखा चिम्लेर मात्रै बसेर मैले भएन, मोबाइल हातमा आइहाल्यो। त्यही पनि मैले किने भने जबरजस्ती भाइहरूले किनिदिएर जोड दिए हो, म जान्दिनँ त्यही पनि है। हजुरहरूले सपोर्ट गर्ने, यो मोबाइलको च्यानल चलाउने। यहाँ हेर्नुहोस् ग्रन्थहरू अझै पनि छन्। मेरो फुर्सद छ, काम केही छैन हजुर, यही पढ्ने भन्ने, यही पढ्ने भन्ने, यति हो। म फुर्सद जतिखेर पनि लाइभमा आइदिन सक्छु, सुन्न पाइन्छ आनन्दले है। लाइक सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुल्नु होला। यो च्यानल बनाउनु छ, लगभग 2-3 महिनामा मैले 20,000 जति फलोवर्स बनाउनु पर्छ। भर्खरतिर अझै मैले राम्रोसँग मैले अलिकति यो स्वास्थ्यमा गडबडी भएको हुनाले लामो समय लाइभ बस्न सकेको छैन, अनि अलिक घट्दै गइरहेछ है। त्यसैले हजुरहरू सबैले यतिखेर म जतिखेर लाइभ आउँछु सपोर्ट गरिदिनुहोस् है सबैले। ल अब यहाँ हेर्नुहोस्, धेरै पनि छैन, आधी घन्टा छ। म आधी घन्टाभन्दा लामो समय बोल्न नसक्ने भएर हेर्नुहोस् ल। तुम है ब्रह्म भावना, ब्रह्म भावना शीर्षक हो नि त यहीँ। षड्भिरोर्मि भिर्योगी योगी हृदय भावितं न करणैर्विभावितं बुद्धवेद मनवद्य भूति यदे ब्रह्म तत्त्वमसि भावयात्मनि। कति राम्रो श्लोक छ हजुर, यो सुन्यो कि मन छुन्छ। हेर्नुहोस् त, षड्भिरोर्मि भिरयोगी योगी हृदय भावितं न करणैर्विभावितं बुद्ध वेद्य मनवद्य भूति यदे ब्रह्म तत्त्वमसि भावयात्मनि। क्षुधा, भोक, पिपासा हैन, तिर्खा आदि छ उर्मी। भोक लाग्छ नि हैन, यो शरीर हो, अन्न जलको त भण्डार होइन र यो शरीर हजुर। भोक लाग्छ, खानु पर्यो। क्षुधा प्यास लाग्छ हैन, पिपासा प्यास लाग्छ, पानी पिउनु पर्यो। छ उर्मी रहित, छ उर्मी भनेको छ है मान्छेमा हुने रहित योगी जन जसलाई हृदयमा ध्यान गर्छन्, है, छ उर्मीवाला पिपासा आदि जुन छ उर्मीबाट रहित योगीजन जसको हृदयमा ध्यान गर्दछन्, गरिरहेका छन्, जो इन्द्रियबाट ग्रहण गर्न सकिँदैन। परमात्मालाई इन्द्रियबाट ग्रहण चिन्न सक्ने होइन, बुद्धिबाट अगम्य अगम्य छ ब्रह्मतत्त्व, बुद्धिबाट अगम्य निर्दोष ऐश्वर्यशाली तिमी नै ब्रह्म हो, यस्तो चित्तमा भावना गर भन्यो। कति राम्रो कुरा हेर्नुहोस् त। म आज यही प्रसङ्गलाई नै आज।